दर्शक महानुभावहरू, यतिखेर हामी नेपालगञ्ज उपमहानगरपालिका भित्र रहेको नेकपाको पार्टी कार्यालयमा छौँ। नेकपाको पार्टी कार्यालयमा नेकपाका जिल्ला अध्यक्ष हाम्रो बिचमा हुनुहुन्छ आइपी खरेल। हामीलाई थाहा छ विश्व यतिखेर कोरोना भाइरस कोभिड-19 को प्रभावले ग्रस्त छ र सङ्क्रमण बढिरहेको छ र यसलाई रोक्नका लागि यसका विरुद्धमा सरकारले लकडाउन गरेको छ र लकडाउनको पूर्ण पालना भइरहेको स्थिति छ। नेकपाको अध्यक्ष पनि हुनुहुन्छ आइपी खरेल, उहाँसँग कुराकानीमा जोडिनेछौँ र उहाँ अहिले हामीसँगै हुनुहुन्छ र पार्टी कार्यालयमै हुनुहुन्छ। हामी पार्टी कार्यालयमा उहाँले हामीलाई समय दिनुभएको छ। सबभन्दा पहिला त यहाँलाई यो हाम्रो गुड न्युज खबर टिभीमा हार्दिक हार्दिक स्वागत साथै नमस्कार।
धन्यवाद।
अध्यक्षज्यू, यहाँलाई थाहा छ हामी लकडाउनको पिरियडमा छौँ, अवस्थामा छौँ, राष्ट्र अहिले कोरोनाको विरुद्धको युद्धमा छ र के भइरहेछ? यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, जिल्लाको एउटा नेकपाको एउटा अध्यक्ष पनि हुनुहुन्छ, के भइरहेछ, के गर्दै हुनुहुन्छ?
होइन, खास गरी डाक्टरजी अहिले कस्तो छ भनेदेखि हामी अब यही महामारीसँग सङ्घर्ष गर्दैछौँ होइन। अब समग्र जिल्लाको तर्फबाट भन्ने हो भनेदेखि अब सबै राजनीतिक पार्टीहरू, सामाजिक सङ्घ संस्था, होइन, अब सञ्चारकर्मी, यी सबै नै हामी अब प्रहरी प्रशासन सबै चाहिँ हामी एक भएर चाहिँ अब यसैका विरुद्ध हामी एकजुट भएको छौँ।
हजुर।
अब खास गरी कस्तो हो भनेदेखि एउटा त यो भयङ्कर ठुलो त्रास पनि छ होइन, अर्को चाहिँ यो केही पनि होइन भन्ने पनि तपाईँको समाजमा अब मान्छेका बुझाइहरूमा छ। अब त्यसले गर्दाखेरि चाहिँ अब सरकारको तर्फबाट प्रहरी प्रशासन, जनप्रतिनिधि, पार्टी अब जहाँ भए पनि हामीले के हो भने यो अलिकति पनि चुक्यो भने यसले एउटा ठुलो चाहिँ तपाईँको समस्या ल्याउँछ। अब त्यसो हुँदा हामी यता सतर्क छौँ। अर्कोतिर चाहिँ तपाईँको के छ भनेदेखि अब समाजमा विभिन्न खालका अब चेतनाहरू छन्, होइन, बुझाइ छन्, समझदारीहरू जस्ता छन् र यो चाहिँ सामान्य हो, केही पनि होइन भन्ने पनि तपाईँको छ।
बुझाइ छ।
त्यसो हुँदाखेरि चाहिँ सबभन्दा बढी चाहिँ अहिले यो पछिल्लो चरणमा चाहिँ जुन अब लकडाउनमा अलिकति कडाइ गरेर लिएर जानुपर्छ भन्ने चाहिँ कुराहरू सरकारले पनि गरेको होइन। सरकारले अब सुरुदेखि नै सचेतना अपनाउने कुरा गरिरहेको छ, त्यसलाई हामीले फलोअप गरेका छौँ, त्यसलाई कार्यान्वयन गर्न गएका छौँ। अब कार्यान्वयन गर्न जाने क्रममा चाहिँ अब कस्तो भयो भनेदेखि अब एउटा बुझाइ निस्किनै हुन्न भन्ने होइन, अर्को बुझाइ चाहिँ के भयो भनेदेखि जे गरे पनि हुन्छ भन्ने हो। तर हामीले गर्नुपर्ने के हो भने सरकारले जुन तपाईँको चाहिँ कार्यक्रम अगाडि सारेको छ होइन, तपाईँको भौतिक शरीरको दूरी कति राख्ने होइन, अब त्यसलाई चाहिँ हामीले जाँदाखेरि एउटा चाहिँ हिजो चाहिँ तपाईँको ठुलो समूहमा बस्दाखेरि हामीले के गर्ने, ठुलो समूह चाहिँ कतिसम्मको हुने भन्ने यी सबै कुराहरू छन् नि। त्यसलाई चाहिँ अब सास प्रश्वासबाट चाहिँ यो सर्ने भएको हुँदाखेरि सास प्रश्वासलाई कसरी चाहिँ तपाईँको अब चाहिँ एक त्यो दूरी कायम गरेर चाहिँ त्यसलाई एक अर्कामा चाहिँ पुग्न नदिने चाहिँ कसरी गर्ने भन्ने कुरालाई चाहिँ हामीले अहिले विशेष गरी जोड दिएका छौँ। अब त्यसो हुँदाखेरि चाहिँ अब यो त अहिलेको चरणको कुरा गर्नुहुन्छ भने डाक्टरजी एउटा अब सन्तास पनि छ,
डर छ।
एकदम सन्तास छ। अब अझ हामी बोर्डरको छेउमा छौँ होइन, अब कतिपय सन्दर्भमा एउटा हल्ला आइसक्यो, रुपडियासम्म लागिसक्यो होइन, अब चाहिँ तुरुन्तै भित्र पस्छ, धानपारासम्म आइसक्यो, अब तुरुन्तै भित्र पस्छ भन्ने छ।
लाग्यो।
त्यसो हुँदाखेरि हामी बोर्डरमा बसेको चाहिँ सबै जनताले एकदम सतर्कता अपनाउनु पर्ने होइन। अब मलाई केही भएको छैन भनेर हुँदो रहेछ नि त यो त होइन, जतिखेर पनि हुनसक्ने, अर्कोबाट हुनसक्ने, मबाट तपाईँलाई हुनसक्ने, तपाईँबाट अर्कोलाई हुनसक्ने, यस्तो खालको कुरो रहेछ। त्यसो हुँदाखेरि चाहिँ यसलाई अब सतर्कता अपनाउने नै कुरामा हामी प्रतिबद्ध भएर एकताबद्ध भएर लागेका छौँ।
एउटा कुरा सतर्कता अथवा राज्यले जुन किसिमको नियम अथवा लगाएको छ यो विषयमा पालन गर्नुपर्ने कुरा भयो। अर्को कुरा बाँकेमा पार्टीले कसरी समन्वय गरिरहेछ? विभिन्न गाउँपालिका र नगरपालिका उपमहानगरपालिकाभित्र भएका जनप्रतिनिधिहरूदेखि लिएर त्यहाँको चाहिँ जनतासम्म पुग्नका लागि पार्टीले के गरिरहेछ?
होइन, अहिले तपाईँले त्यहाँ बाहिर देख्नुभयो, म बैठकमा थिएँ होइन। अब हामीले यहाँ अहिले हाम्रा जनप्रतिनिधिहरू, वडामा हाम्रा जनप्रतिनिधिहरू बसिरहनु भएको छ, उहाँ जनप्रतिनिधिहरूलाई राखेर पार्टीका पनि हामीले जो वडाको चाहिँ जिम्मेवारी दिएका छौँ पार्टीका, उहाँहरूलाई पनि बोलाएर चाहिँ हामीले यही विषयमा अहिले राहत वितरणको कुरो पारदर्शी हुनु पर्यो, मूल्य पारदर्शी हुनु पर्यो, होइन। तपाईँको चाहिँ अब मैले त्यहाँ साथीहरू अब जिम्मेवार अब अहिले वडा जनप्रतिनिधिहरूलाई चाहिँ राख्यौँ, हाम्रो खरिदमा चाहिँ दुईवटा भाउ हुनु भयो। र यो बेला भनेको तपाईँको मानवीयतालाई मुख्य आधार बनाऊ। यहाँ कोही चाहिँ तपाईँको कङ्ग्रेस पनि छैन, कोही नेकपा पनि छैन, कोही चाहिँ तपाईँको राप्रपा पनि छैन, कोही समाजवादी पनि छैन, कोही जनमोर्चा पनि छैन, होइन, कोही विप्लवका पनि छैनन्। यो सबै चाहिँ के हो त भन्दा कोही क्रान्तिकारी माओवादी पनि छैन, कोही पनि छैन। यो सबै चाहिँ तपाईँको के हो भनेदेखि अहिले हामीले सबै तपाईँको केन्द्रित हुनुपर्ने कुरा चाहिँ के हो भने मानवीय सेवा हो, होइन। यहाँ राजनीति गर्नु छैन, किनभने यो रोग राजनीतिको लागि आएको, यसलाई परास्त गर्नु चाहिँ हामीले। त्यसो हुँदाखेरि चाहिँ हामीले अहिले राहतलाई पारदर्शी बनाउने कुरा, होइन, एक अर्को नभन्ने कुरा, त्यहाँ जाने कुरा भनेर हामीले हाम्रो पार्टीबाट चाहिँ भरसक कुनै पनि हालतमा कुनै पनि जनप्रतिनिधिले पार्टीका साथीहरूले पक्षपात गर्नुहुन्न भनेर चाहिँ हामी एकदम निर्णय नै हामीले गरेका छौँ, होइन। एकद्वार प्रणालीमै जानुपर्छ भन्ने निर्णय पनि गरेका छौँ। तर समस्या जिल्लामा चाहिँ अलिकता चाहिँ हाम्रो प्रतिपक्ष दलबाट चाहिँ अलिकता समस्या आएको छ, होइन। अब खास गरी समाजवादी पार्टीबाट पनि चाहिँ अब मन्त्री पनि भइसक्नु भएको है, अहिले सांसद पनि हुनुहुन्छ, इस्तियाक राईबाट केही समस्या आएको छ, कङ्ग्रेसबाट केही समस्या आएको छ। अब कङ्ग्रेसले त अब नेकपाले गर्दाखेरि यत्रो महामारी भयो आदि इत्यादि भयो, हामी तिमीहरूलाई भोट चाहिँ उनलाई हाले पनि खान दिन्छौँ भनेर अहिले पनि पार्टीको ब्यानर राखेर कोलपुरमा चाहिँ कङ्ग्रेसले अब भात खुवाइराखेको छ। हाम्रो पनि पार्टीका साथीहरूले त्यहाँ खुवाउने गर्नुभएको थियो, हामीले हटाइदियौँ, त्यसो गर्नु हुँदैन। पार्टीका झन्डा ब्यानर राखेर अहिले चाहिँ यो गतिविधि गर्नुहुन्न भनेर हामीले हटाइदियौँ। र कङ्ग्रेस पार्टीको जिल्ला अध्यक्ष सभापतिलाई पनि मैले अनुरोध गरेँ, उहाँले चाहिँ यो गर्नुहुन्न भनेर भन्नुहुन्छ, तर उहाँका कार्यकर्ताहरूले मान्नु भएको छैन, होइन। अब मैले जिल्लाको प्रमुखलाई पनि कुरा गरेँ, सिडिओ साहबलाई पनि कुरा गरेँ, यो त नियन्त्रण गर्नु पऱ्यो, प्रहरीलाई पनि कुरा गरेँ। अब खोइ अब सिडिओले पनि त्यसतिर ध्यान दिए जस्तो मलाई लाग्दैन, होइन, प्रहरी प्रमुखले पनि ध्यान दिए जस्तो लाग्दैन। मैले त कोलपुरको डिएसपीलाई पनि भने तपाईँको संरचनामा भइराखेको छ अरे नि त यो भनेर, होइन। अब त्यही रिपोर्ट छ मलाई चाहिँ, होइन, डिएसपीको संरचनामा चाहिँ त्यहाँ कङ्ग्रेसलाई सुरक्षा दिएर राखेको छ भन्ने छ, होइन। अब अलिकता भिडन्त गर्न जान्छौँ भन्ने कुराहरू त्यो नगर्नु होला भनेर भनेको छु मैले, होइन, त्यो नगर्नु होला। यस्तो बेलामा हामीले राजनीति गर्ने होइन, यस्तो बेलामा हामीले आम जनताको सुरक्षा गर्ने बेला हो, होइन। हाम्रो पार्टीको निर्देशन पनि हामीलाई त्यही छ, होइन। यो बेला राजनीति गर्ने होइन, आम जनताको सुरक्षा गर्ने हो भन्ने छ, पार्टीको निर्णय पनि छ, सरकारको पनि त्यही निर्णय छ, होइन। अब कतिपय ठाउँ तपाईँको समस्या के आयो भनेदेखि डुन्डुवाबाट अरू अरू ठाउँबाट विभिन्न ठाउँबाट के कुरा आयो भने जहाँ हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्न त्यहाँबाट कुरा के आयो भने त हाम्रो पार्टीले वितरण गरे हो, तिमीहरूले राहत खाने हो भने तिम्रो पार्टीबाटै लिएर आएर खाऊ भन्ने कुराहरू पनि चाहिँ तपाईँको हाम्रा समर्थक शुभचिन्तक जनतालाई चाहिँ तपाईँको काङ्ग्रेसका जनप्रतिनिधिहरूले भनेका रिपोर्टहरू पनि आएका छन्, है। अब यो गम्भीर विषय हो, यसलाई प्रशासनले नै यो नियन्त्रण गर्ने, किनभने सरकारको नीति कार्यान्वयन गर्न भनेर बसेका प्रशासन हो। यस्तो चिज आउँदाखेरि पनि प्रशासन चाहिँ त्यो चाहिँ मौन बस्नु चाहिँ अब मलाई चाहिँ लाग्छ यो राम्रो कुरा होइन।
आइपीजी, यहाँ स्वयं यहाँकै पार्टीको सरकार छ र यहाँ स्वयं जनप्रतिनिधि हुनुहुन्छ र जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ, किन नियन्त्रण गर्न सकिन? किन प्रहरी प्रशासन त सरकारद्वारै चल्ने होला त?
होइन, अब यसो भयो तपाईँको कुरा के हो भने अब मैले त त्यही भने नि, म अब कस्तो छ भने प्रशासनले चाहिँ हामीलाई सहयोग गरेन भनेर भन्दाखेरि पनि मान्छेले दुनियाँले पत्याउनु गाह्रो हुन्छ, नपत्याउने कुराहरूभित्र पर्छ। तर चाहिँ जब त्यस्तो देखाएको छ राहत खाने भए तिम्रो पार्टीबाट लिएर आएर खाऊ भन्न चाहिँ भनेको कुरो हामीले त भनेको छौँ नि प्रशासनलाई, यस्तो यस्तो आएको छ नियन्त्रण गर्नु सुनेको छ, तर गर्दिनँ। अब त्यो चाहिँ प्रशासनले किन त्यसो गरिराखेको छ भन्ने कुरा चाहिँ एउटा गम्भीर विषय छ, होइन। त्यही भएर हामीले अहिले के भनेका छौँ भने हामीले 5 जनाको एउटा समिति बनाएका छौँ हाम्रो पार्टीको, होइन। म त्यसको संयोजक नै छु अनुगमनको, त्यहाँ सचिव हुनुहुन्छ, अरू कार्यालयका साथीहरू हुनुहुन्छ। हामी एकखेर चाहिँ जिल्लाव्यापी चाहिँ तपाईँको अनुगमन गर्छौँ, त्यहाँ जनताका भनाइ कस्ता आउँछन्, जनप्रतिनिधिको व्यवहार कस्तो छ, होइन। त्यो आइसकेपछि चाहिँ हामीले पत्रकार सम्मेलन गरेर तपाईँहरूलाई सार्वजनिक हामी गर्छौँ। अब त्यो भन्न पाइन्न नि, सरकार त हरेक सरकारले हरेक गाउँपालिकालाई पैसा दिएको छ, केन्द्रीय सरकारले दिएको छ, प्रदेश सरकारले दिएको छ, होइन? सरकारले दिएको पैसा चाहिँ त्यो हाम्रो पार्टीको हो, तिम्रो पार्टीको होइन भन्न मिल्छ? सरकारले त सबैलाई समान व्यवहार गरेर वितरण गर, होइन? तपाईँको चाहिँ समस्यामा परेका जनताहरूको उद्धार गर भनेर चाहिँ स्थानीय सरकारलाई जिम्मा दिएको हो नि त्यो। हामीलाई त दिएको छैन, होइन? तपाईँले भनेको जस्तो त पार्टीको अध्यक्ष पनि होस्, जनप्रतिनिधि पनि होस् भनेर तपाईँले जुन प्रश्न गर्नुभयो, त्यो जिम्मा हामीलाई सरकारले दिएको भए त हामी पैसा नै आउनु दिन्थेनौँ। तर सरकारले के गर्यो त भनेदेखि सरकारले त स्थानीय सरकारलाई दियो। प्रदेश सरकारले पनि अहिले बजेट छुट्यायो, तपाईँले थाहा पाउनुभयो तपाईँहरूले, होइन? त्यो बजेट त स्थानीय सरकारलाई दियो हो नि त। अनि त्यो कुनै कङ्ग्रेसको पार्टीले दिया बजेट त होइन नि त, त्यो त सरकारले दिया हो। त्यो सरकारको बजेट भनेको सरकारले दिएको रकम भनेको त सबै जनताको, सबै जनताको हो नि त, होइन? त्यो नेकपाको पनि होइन, कङ्ग्रेसको पनि होइन, सब आम जनताको कुरा हो। त्यसमा चाहिँ समस्यामा परेका जनताले त्यो सरकारले चाहिँ सहयोग गर भनेको कुरो चाहिँ पाउनु पर्यो। हाम्रो कुरो त त्यति हो। तर चाहिँ कतिपय स्थानीय सरकारहरूले गलत ढङ्गले चाहिँ यसको मिसबिहेभ गरेका छन्। यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने छ, नियन्त्रण भएको छैन। त्यसै कारणले हामीले अनुगमन समिति बनाएका छौँ। हामी छिट्टै अनुगमन गरेर चाहिँ कहाँ कहाँ के भएको छ हेर्न सार्वजनिक गर्छौँ।
आइपीजी, विशेष गरी अहिले जो चाहिँ क्वारेन्टाइनमा बसेका विभिन्न भारततिरबाट आएका हिजो नै 23 दिनपछि कतिजना निस्किनुभयो अथवा त्यसको व्यवस्थापन गरेको छ सरकारले, होइन? भनेपछि बाहिरबाट आउनेहरू पनि काठमाडौँतिर भयो, कतै अड्केकाहरूलाई पनि ल्याउने पासका व्यवस्थाहरू छन्, यसलाई कसरी हेरिरहनु भएको छ?
होइन, अब यो कस्तो भयो भनेदेखि अब जस्तो बाँके जिल्लाकै सन्दर्भ भन्नुहुन्छ भने बाँके जिल्लामा 24-25 जिल्लाका मान्छे बस्छन्। यो धेरै चाहिँ जिल्लाहरूको केन्द्र हो बाँके।
केन्द्र हो।
अब जान चाहनेलाई जान दिनुपर्छ भन्ने कुरा मेरो सुरुदेखि आफ्नै साधन व्यवस्थापन गरेर सबै कुरा गरेर चाहिँ जान चाहन्छन् भने जान दिनुपर्छ भन्ने कुरा हो। त हामीले गर्नुपर्ने के हो भने सरकारले पनि अहिले सोच्नुपर्ने, नयाँ ढङ्गले विश्लेषण गर्नुपर्ने, नयाँ ढङ्गले निर्णय गर्नुपर्ने कुरा के हो भने बोर्डर चाहिँ बरु सिल गर्नुपर्छ सबै, होइन? बाहिरबाट मान्छे आउनु दिनु हुन्न। आन्तरिक रूपमा भएका चाहिँ जनतालाई आफ्नो ठाउँमा जान आउन दिनुपर्छ। जान आउन दिने भनेर नियमित होइन, होइन?
तर अड्केलाई चाहिँ फुकाइदिने।
अड्किएकाहरूलाई फुकाइदिने। तर त कस्तो छ भन्नु होला भने ऐन, नियम, कानुन, संविधान भनेको जड वस्तु होइन, होइन? त्यो त समस्या परेको बेला त्यसलाई चाहिँ कसरी लैजाने, कसरी त्यसको हल गर्ने भन्ने त तपाईँको दिमागले गर्ने कुरा हो। संविधानलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरो त मान्छेको दिमागले गर्ने हो नि त। संविधान आफै कागजले त्यो प्रयोग त गर्दैन, टेकेर गर्नु होइन।
संविधानमा टेकेर गर्नु पर्यो।
सरकारले गरेका निर्णयलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने कुरा त त्यसलाई चाहिँ राम्रो ढङ्गले चाहिँ अध्ययन गरेर गर्नु पर्यो। अब हाम्रो तह चाहिँ कस्तो छ भन्नु होला भने हाम्रो सोचाइ बुझाइ आदि इत्यादि चाहिँ कस्तो छ भने त्यो जड हो। सरकारले भनेपछि दायाँ बायाँ कतै फर्किनु फर्किनु हुन्न। हाम्रो प्रशासनको चाहिँ दृष्टिकोण त्यस्तो छ। अब हाम्रो अलिकति छलफल पनि भयो। केन्द्रीय सरकारले जे भन्छ त्योभन्दा दायाँ बायाँ सिडिओले गर्दैन। प्रदेश सरकारले छोड्ने भन्छ, केन्द्रीय सरकारले छोड्नुहुन्न भन्छ। हामी छोड्नुपर्छ भन्छौँ, तर चाहिँ अब
सङ्घीय सांसदहरू छोड्नुहुन्न भन्नुहुन्छ।
भन्छ अन्तर्विरोध छ नि। त्यसो हुँदाखेरि चाहिँ के हो त भनेदेखि अहिले विशेष गरी तपाईँको जुन ऊ गरेर आयो, रोग पनि आयो, मैले त भन्ने पनि गरेको छु, मैले भने पनि रोग त प्लेन चढेर आयो, पैदल रोग आयो।
आएन।
प्लेन चढेर आउनेलाई चाहिँ सुविधा दिने, बाटो हिँड्नेलाई दुःख दिने, यो गर्नु हुँदैन। सरकारले यसलाई गम्भीरतापूर्वक सोच्नुपर्छ। मेरो त ठुलो लडाइँ छ। बाटोमा हिँड्ने जनतालाई सरकारले रोक्ने काम गर्नु हुँदैन। सिडिओ पनि अब 77 जिल्लाका सिडिओले आफआफ्नो नियम आफआफ्नो निर्णय लागू गरेर हुन्छ, एउटा निर्णयमा जानु पर्यो। दाङले छोडिदिन्छ बाँकेले रोक्छ, बाँकेले छोड्छ बर्दियाले रोक्छ, बर्दियाले छोड्छ कैलालीले रोक्छ, त्यस्तो गरेर हुन्छ? त्यस्तो गरेर त भएन। अब बाटोमा मान्छे हिँडेका हिँडेछ,
मान्छे बाटोमा हिँडेन भने चोर बाटोमा हिँड्छ, हिँड्न त हिँड्छ मान्छे।
चोर बाटोमा हिँडिराखेको हो। त्यसो हुँदाखेरि चाहिँ हामीले भनेको के भने त्यसो नगर्नु, जनतालाई कहाँ जान चाहने हो बरु 2 दिन समय दिउँ, 3 दिन समय दिउँ, होइन, पूर्ण लकआउट गरौँ, त्यसमा कुनै उ भएन, होइन, लकडाउन गरौँ, त्यसलाई चाहिँ पुरा तालै लगाउने भए पनि लगाउँ, तर चाहिँ हिँडेको जनतालाई त गन्तव्यमा पुर्याइदिनु पऱ्यो, गन्तव्यमा पुग्न दिनु पऱ्यो, पुर्याइदिनु पनि पऱ्यो, पुग्न दिनु पऱ्यो। मान्छे जान चाहन्छ, आफ्नै ढङ्गले जान चाहन्छ भने त्यसलाई चाहिँ गन्तव्यसम्म जान दिने व्यवस्थापन गर्नु पऱ्यो। अब क्वारेन्टाइनमा बस्ने रोग सर्ने कुराहरू छ, यसमा सतर्कता हामीले अप्नाउनै पर्छ। तपाईँको जस्तो 181 जना, यहीँ 181 जना नेपालीहरू चाहिँ विभिन्न ढङ्गले यहाँ नेपालभित्र प्रवेश गरे। त्यो प्रवेश गर्नुको मूल कारण के थियो भनेदेखि इन्डियाले आउन नदिएको भए ती नेपाली यता आउँदैनथे।
पक्का पनि
इन्डियाले के गर्यो भन्नु होला भनेदेखि हरेक चाहिँ तपाईँको चाहिँ चोर नाकाबाट ट्र्याक्टरमा राखेर, ट्रकमा राखेर चाहिँ हरेक चोर नाकाबाट चाहिँ इन्डियाले नेपाल पसायो ती मान्छेहरूलाई।
छिराइदियो।
19 गते पसायो, 18 गते पसायो। त्यसपछि उनी नेपाल आयो। नेपाल आइसकेपछि यहाँ आएछ भनेपछि हाम्रो चाहिँ पार्टी नै लाग्यो, स्थानीय पार्टी नै लागेर चाहिँ पुलिसलाई खबर गरेर हरेक ठाउँबाट समातेर तिनीलाई हामीले जम्मा गऱ्यौँ। जम्मा गरिसकेपछि कहाँ लाने भन्ने कुरा भयो चाहिँ त्यहाँ उसमा चाहिँ हाम्रो सुक्खा बन्दरगाहको छेउमा लाने भन्ने कुरा भयो।
10 बजामा।
हामीले त्यो कुरा राख्यौँ, तर चाहिँ प्रशासनले मानेन र ठ्याक्कै सिमानामा 10 गजामा लगेर राख्यो। 10 गजामा राखिसकेपछि ती 181 जनाको भनाइ के भयो भनेदेखि हामी कुनै पनि हालतमा फर्किएर इन्डिया जाँदै जान्नौँ, बरु हामीलाई मारिदिनुहोस्, होइन, त इन्डिया हामी जान्नौँ, हामी नेपालमै बस्छौँ, बरु जहाँ राख्नुहुन्छ त्यहाँ बस्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो। गरिसकेपछि हामीले प्रहरी प्रशासनसँग बसेर अब सुरक्षा समितिसँग बसेर कुरा गरेपछि हामीले दुईवटा बाटो भन्नु त्यसो भए, एउटा त यी मान्छे जहाँ जहाँका हुन् त्यहाँ त्यहाँ पठाइदिउँ, होइन, जस्तो बाँके जिल्लाका छन् भने सम्बन्धित पालिकामा पठाइदिउँ, अरू जिल्लाका छन् भने अरू जिल्लामा पठाइदिउँ, प्रदेश अन्तर्गत पठाइदिउँ। जस्तो झापाका पनि थिए, सप्तरीका थिए, चितवनका थिए, होइन, तपाईँको चाहिँ स्याङ्जाका थिए, कालीकोटका थिए, दैलेखका थिए, जुम्लाका थिए, होइन, अब विभिन्न ठाउँका, बर्दियाका थिए, विभिन्न ठाउँका मान्छेहरू होइन सम्बन्धित प्रदेशमा पठाइदिउँ, प्रशासनले मानेन। अनि मैले अर्को विकल्प पनि दिएँ, त्यसो भए ती मान्छेहरूलाई चाहिँ नेपालको कुनै ठाउँमा ल्याएर राखौँ, त्यो पनि मानेन। 3 दिन चाहिँ यता र उता तान्यो। 3 दिन तानिसकेपछि नेपालमा भएको अब चाहिँ अब नेपाल सरकार र इन्डिया सरकारको बिचमा सहमति हो, तिनलाई इन्डिया पठाउने भन्ने कुरा चाहिँ अब सरकारकै निर्णय भएपछि हामीले त के गर्ने कुरा हो, हाम्रा हातमा त कुनै अधिकार छैन, होइन, हामी त समस्याको समाधान गर्ने विधि मात्रै दिने हो। अनि ल पठाउनु भए पठाउनुहोस् भन्ने कुरा भयो। अब त्यहाँ चाहिँ इन्डियाको चाहिँ डिएम लिन पनि आयो, तर चाहिँ हाम्रा नेपाली दाजुभाइहरूले हामी बरु मर्छौँ, नेपालको भूमिमा मर्छौँ, इन्डिया जान्नौँ, कुनै हालतमा जान्नौँ भनेर डिएमलाई चाहिँ उहाँहरूले सोधै सोधै भन्नु, तपाईँहरूको पुलिसले, तपाईँहरूको चाहिँ त्यहाँको मान्छेहरूले हामीलाई यस्तो अन्याय गर्यो, अत्याचार गर्यो, हेप्यो, होइन, त्यसो हुँदाखेरि चाहिँ हामी किन जाने, हेप्पिने चेप्पिने मर्नुपर्छ, जे जे गर्नुपर्छ, हामी हाम्रै देशमा मर्छौँ, हाम्रै देशमा हेप्पिन्छौँ, हाम्रै देशमा चेप्पिन्छौँ, तर इन्डिया फर्केर जान्नौँ भनेपछि डिएम लाचार भएर फर्कियो र तिनलाई फर्काएर लिएर आएर हामीले सुक्खा बन्दरगाहमा राख्यौँ। तर रिपोर्ट के भयो सरकारलाई भने ती चाहिँ 10 गजामा छन्, नोमेन्स ल्यान्डमा छन् भन्ने रिपोर्ट। ती त नेपालको भूमिमा थिए, रिपोर्ट दिनेहरूले गलत। हामीले सुरुदेखि भन्यौँ तिनी नेपालको भूमिमा छन् 181 जना मान्छे, तर सरकारमा बस्नेले त आफ्नो चाहिँ संयन्त्रले भने मात्रै विश्वास गर्ने, पार्टीले भने विश्वास गर्ने भयो, होइन। पटक पटक हामीले भन्यौँ तिनी नेपालको भूमिमा छन्, नेपालको भूमिमा हामीले राखेका छौँ, नेपालले को संरक्षणमा छन्, त्यसो हुँदा उनीहरू इन्डिया काउन्ट चाहिँ उनीहरूको गणना चाहिँ इन्डियामा भए पनि ती 181 जना नेपाली चाहिँ नेपालको भूमिमा छन् भनेर तर भन्दैन। 14 दिनमा छोड्ने कुरा। मैले अब हामीले त पार्टीको तर्फबाट गएर जिल्ला प्रशासनलाई 13 दिन भयो, 13 दिनका दिन गएर भन्यो अब भोलि के हुन्छ उहाँ, पर्सि त हामीले छोड्नुपर्छ 15 दिन छोड्ने कुरा। तर पछि अब कहाँ कोअर्डिनेसन मिलेन, अब केन्द्रीय सरकार र अब उसको प्रतिनिधि नछोड्ने कुरा फेरि राख्यो। हिजो त्यहाँ स्थिति राख्यो। त्यो पनि हामीले पार्टीबाट धेरै ठुलो पहल गऱ्यौँ। पार्टीबाट चाहिँ सरकारमा बस्ने हाम्रा जिम्मेवार साथीहरूलाई पनि हामीले भन्यौँ, तपाईँहरूलाई गलत रिपोर्ट भएको छ, उनी नेपालको भूमिमा छन्। नेपालको भूमिमा भएका नेपालीहरूलाई चाहिँ के कारणले चाहिँ हामीले चाहिँ तपाईँको रोक्दैछौँ भन्ने भइसकेपछि अब निर्णय त भएको छैन, तर चाहिँ त्यो नेपालको भूमिमा हो भने तिनलाई चाहिँ अहिले पठाइदिने, तर स्थानीय तहमा गएर चाहिँ अलिकति सुरक्षित हुने, व्यवस्थित गरेर बस्ने, त्यहाँको क्वारेन्टाइनमा बस्ने भन्ने कुरोमा चाहिँ त्यही सहमतिमा चाहिँ हामीले त्यहाँ छ। तर स्थिति कस्तो हो भन्नु होला भनेदेखि अब जनताले पनि नबुझ्या होला। अस्तिको दिन जब उहाँहरूको चाहिँ 21 दिन पुग्यो, 21 दिन पुगिसकेपछि उहाँहरू विद्रोह गर्ने भनेर चाहिँ निस्किनु, 181 जनाले हामी विद्रोह गर्छौँ भनेर निस्क्यौँ होइन। अनि हामी गयौँ, पार्टीको जिल्ला सचिव पनि जानुभयो, म पनि गएँ। गइसकेपछि मैले सबै कुराहरू राख्यो, यो हो, यो हो, यो हो, यो हो भनेर सबै कुराहरू समस्या राखिसकेपछि अब विद्रोह गर्ने त अधिकार हो, विद्रोह त गर्ने हो, तर आफैलाई घाटा हुने विद्रोह गरेर त फाइदा छैन।
फाइदा।
विद्रोह गर्दाखेरि त कमसेकम तपाईँहरूलाई त फाइदा हुनु पऱ्यो नि, होइन? तपाईँहरूलाई नै घाटा हुने विद्रोह गरेर चाहिँ काम छ भनिसकेपछि उहाँहरू सम्झिनुभयो, बुझ्नुभयो, बस्नुभयो। तर कति कहिले हल हुन्छ भन्नु, 2 दिनभित्र तपाईँहरूको हल हुन्छ भन्नुभयो। 2 दिनभित्र तपाईँहरूको हल हुन्छ, तपाईँहरू नआत्तिनु होला। अहिले यो सरकारको निर्णय हो, हामी पार्टीको तर्फबाट आएका छौँ, हामीले सरकारसँग नै कुरो गरेका छौँ, तपाईँहरू नआत्तिनु होला भन्यो। हिजो उहाँहरू जानु न त्यति गर्नु नसकेको भएदेखि चाहिँ हाम्रै सरकारको विरुद्ध, हाम्रै पार्टीका विरुद्ध चाहिँ त्यो जनमत चाहिँ उठ्न सक्छ। त्यसो हुँदाखेरि चाहिँ जनताको मनोभावना के हो? सबभन्दा शक्तिशाली, सर्वशक्तिमान जनता जनार्दन हुन् भनेर चाहिँ सिद्धान्तमा स्वीकार्ने, तर व्यवहारमा चाहिँ तपाईँको पटक्कै नस्वीकार्ने काम चाहिँ यो गलत भएको छ। अब ती सबै साथीहरू आफ्नो ठाउँमा जानु होइन, त्यहाँ कतिपय हाम्रा मान्छे होलान्, कतिपय अर्काका होलान् होइन, त्यो फरक कुरा हो। त्यसो हुँदाखेरि चाहिँ के हो भनेदेखि अहिले चाहिँ अब हाम्रो पार्टी चाहिँ अब जिल्लामा तपाईँहरूले पनि देख्नु भएको छ, सञ्चारकर्मी साथीहरूले पनि देख्नु भएको छ। जिल्लामा यदि बाँके जिल्लामा सक्रिय छ भने नेकपा नै छ, अरू कुनै पार्टी छैन। अडङ्गो राख्ने, सरकारको विरोध गर्ने, काम नगर्ने त्यो त एउटा खालको होला, त्यो त गरेका छ प्रतिपक्षीहरूले। तर चाहिँ यो कोरोना भाइरस यो हाम्रो सामूहिक शत्रु हो, यो सामूहिक शत्रुका विरुद्ध चाहिँ हामी एकमत भएर जानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पार्टी नै एकताबद्ध भएर चाहिँ अहिले सबै ठाउँमा क्रियाशील छ।
आइपीजी, यो लकडाउन अब सरकारले 22 गतेसम्म पुर्याउँछ कि भनेर अहिले अड्कलबाजी गरिरहेछ। हिजोको सरकारको बैठकमा पनि कुरा उठाएको थियो भन्ने भएको छ। यो 22 गतेसम्म सर्छ अथवा सर्दैन, लकडाउन बढाउनुपर्छ अथवा बढाउनु हुँदैन, के भन्नुहुन्छ यसमा?
होइन, लकडाउनको सन्दर्भलाई हामीले दुई तिनवटा कुराले हेर्नु पर्यो। अब हाम्रो सबै विकासका काम अवरुद्ध छन्, एकदम आवश्यक जस्तो तपाईँ चाहिँ कृषिको क्षेत्र चाहिँ अवरुद्ध छ, खानेपानीको क्षेत्र अवरुद्ध छ, होइन, हरेक विकास निर्माणका काम अवरुद्ध छन्। मेरो चाहिँ सरकारसँग के अनुरोध हो भने सरकारले यसको चाहिँ तपाईँको जस्तो दूरीहरू आदि इत्यादि कायम गर्ने र कामलाई सुचारू गर्नुपर्छ। त्यसो गर्यो भनेदेखि चाहिँ तपाईँको दुई तिनवटा कुराको हल हुन्छ। एउटा कुरा चाहिँ सरकारको जुन राहत बाँड्ने कुरा हो, त्यो राहत बाँड्न आवश्यक पर्दैन, किनभने काम दियो भने त पऱ्यो नि त, कमाउँछ खान्छ मान्छे। त्यसो हुँदाखेरि चाहिँ अब कोरोना भाइरसको उसमा चाहिँ आउने भनेर चाहिँ तपाईँको चाहिँ अब सारा चिज कि त अब सबै सरकारले जिम्मा लिनु पऱ्यो, खेतीपाती बन्द गरिदिनु पऱ्यो, होइन, सबै विकास निर्माण बन्द गरिदिनु पऱ्यो। होइन भने चाहिँ तपाईँको गर्नु के पर्छ भनेदेखि अहिले कम सामान्य नियम पालना गर्ने, नियम पालना गरेर सबै कामलाई सुचारू गर्नुपर्छ भन्ने हुन्छ।
बर्डर त बन्द गर्नु पर्यो नि।
होइन, बोर्डर चाहिँ बन्द गर्नुपर्छ, बोर्डर बन्द गर्नुपर्छ। आन्तरिक हाम्रो चाहिँ जुन जनशक्ति छ त्यसलाई परिचालन गर्नुपर्छ, त्यो परिचालन पनि नियमबद्ध गर्नुपर्छ, होइन। मलाई यहाँ हिजो चाहिँ जिल्ला प्रशासनले एउटा निर्णय गर्यो अरे भन्ने सूचना आएको छ, मैले त्यो आधिकारिक चाहिँ मैले थाहा पाएको छैन। अब के भन्यो भनेदेखि जिल्ला प्रशासनले निर्णय गर्यो अरे भनेदेखि काम गर्न पाइने, ती मान्छेलाई क्वारेन्टाइनमा राख्नुपर्ने, होइन, आदि इत्यादि भनेर निर्णय गर्यो। यस्तो अवरुद्ध निर्णय गरेर हुन्छ। तपाईँको र मेरो भौतिक शरीर जो श्वास प्रश्वासबाट सर्ने हो, त्यो चिजलाई कायम गर्नु पर्यो हामीले। त्यो चिजलाई कायम गरेर चाहिँ काम गऱ्यौँ भनेदेखि सबैले काम पाउँछन्।
काम पाएपछि त सरकारलाई भार कम हुन्छ, राहत वितरणको पनि त भार कम हुन्छ सरकारलाई। त्यसो हुँदाखेरि चाहिँ हामीले यो चिजलाई चाहिँ अलिकति गम्भीरतापूर्वक सोच्नुपर्छ होइन। हामी बडा चाहिँ तपाईँको यति कठिनलावादी भएको छौँ होइन, यसको व्यवहारिक पक्षतिर हामी गएकै छैनौँ।
आइपिजी, अर्को कुरा, देश लकडाउन, देश कोरोना भाइरस सङ्क्रमणको समस्यामा छ र तपाईँको पार्टीमा ठुलो भूकम्प गयो, जिल्लासम्म कतिको धक्का पुग्यो?
अब यो कस्तो हो भने अब यसलाई अब म सरकारमै भएको पार्टीको अध्यक्ष पनि भएको कारणले मलाई लागेको कुरो त मैले भन्न पाउँ, मलाई लागेको कुरा केही होला। अब यो कुरा पनि मैले तपाईँलाई सैद्धान्तिक रूपमा भन्ने हो भनेदेखि जनमत नबुझेकै हो सरकारले। सरकारमा बस्नेहरूले जनमत बुझ्नुपर्छ। जनताले अप्रिय मान्ने कुरा सरकारमा बस्नेले गर्नु हुँदैन, त्यो कुनै पनि सरकारमा गर्नु। तपाईँको कस्तो हुँदो रहेछ भने यो सरकार भन्ने कुरो क्या, सरकार भन्ने कुरा त सबैले चलाएकै छन् होइन। हिटलरले पनि सरकार चलायो, चाउसेस्कुले पनि सरकार चलायो होइन, सन्यातले पनि सरकार चलायो होइन, लेनिनले पनि सरकार चलायो, स्टालिनले पनि सरकार चलायो। अहिले भियतनाम तपाईँको चाहिँ क्युबा, कोरियामा पनि सरकार चलाएकै छन् होइन, भारतमा पनि सरकार चलाएको छ, पाकिस्तानमा पनि सरकार छ, अमेरिकाले पनि चलाएको छ, चिनले पनि चलाएको छ।
चलाइरहेछ।
अब यसो हेरौँ त हामी, चिनमा चाहिँ के तानाशाही भएर चाहिँ विरोध नभए होइन नि, भियतनाम तानाशाही भएर विरोध नभए होइन नि। किनभने सरकार चलाउनेहरूले जनमत बुझ्नुपर्छ। जनताले राम्रो नमान्ने कुरा सरकारमा बस्नेले गर्नु हुँदैन। यो कुरो हाम्रो नेताहरूले पनि बुझ्नुपर्छ। त्यही भएर मैले त हाम्रा नेताहरूलाई नि भनेको छु, कस्तो हुँदो रहेछ भनेदेखि सोभियत सङ्घमा पार्टी बोल्सेविक र मेन्सेविक, बोल्सेविक पार्टीको नेता चाहिँ लेनिन हुन्। लेनिन चाहिँ अलिक फुचे फुचे, अब त्यो के भन्छ उचाइको हिसाबले पनि फुचे होइन, उमेरमा पनि अलिक सानो।
सानो।
अनि सबले चाहिँ हेर्नु लाग्यो, अनि भन्यो ए कस्तो हुनुपर्छ नेता, नेता भने कस्तो हुनुपर्छ भन्न लाग्यो। अनि लेनिनले एउटा कार्यक्रममा भन्यो नेता कस्तो हुनुपर्छ त्यसको कुनै मापदण्ड छैन। नेता त्यस्तो हुन्छ जो नेताको अगाडि कस्ता मान्छे छन्, पछाडि कस्ता मान्छे छन्, नेता त्यस्तै हुन्छ। त हाम्रा पनि त जेल बसेर खादिएर जनयुद्ध गरेर होइन सबै गरेर आएका नेता हुन् नि त होइन, बुझ्नु पर्यो नि, जनताकै बिचबाट गएका नेता। त्यो जनता कस्तो छ, जनताको मनोभावना कस्तो छ भन्ने कुरा त बुझ्नु पर्यो नि त। त्यसो हुँदाखेरि चाहिँ तपाईँको निश्चित मान्छे राखेर होइन, अरूलाई त्यहाँ वरपर पनि पर्न नदिएर पुरै घेराबन्दी गरेर गलत सल्लाह दिएर सरकार र पार्टीकै विरुद्ध चाहिँ जनमत उर्लेने गरी निर्णय गर्नु हुँदैन सरकारले। म जनप्रतिनिधि मात्र होइन, पार्टीको पनि यहाँको जिल्ला अध्यक्ष हुँ होइन, म सामना गर्नुपर्छ मैले जनतासँग अध्यक्ष भएको कारणले जवाफ दिनुपर्छ। तपाईँको सरकारले गरेका निर्णय के हो यो भनेपछि त जवाफ दिनु पऱ्यो नि। मैले जवाफ दिँदाखेरि मलाई त चित्त बुझाइ हुनु पऱ्यो नि, ठिक गर्यो सरकारले भनेर। त्यसो हुँदाखेरि चाहिँ मेरो एक शब्दमा मैले यति कुरा भने, एक शब्दमा के हो भने जनताको मनोभावना सरकारमा बस्नेहरूले बुझेन। मैले एक शब्दमा भन्दा त सरकारमा बस्नेहरूले जनताको मनोभावना बुझ्नुपर्छ अब आइन्दा, किनभने जनताले प्रिय सरकारले गरेका निर्णय त जनताले समर्थन गर्नु पऱ्यो नि, स्वागत गर्नु
स्वागत गर्नुभयो। पार्टी र सरकारको तारतम्यता नमिलेको कुरा जुन सरकारले अध्यादेश जारी गर्यो र तुरुन्त फिर्ता पनि लियो नि त।
होइन। फिर्ता लियो सरकारले, त्यसको लागि त म सरकारलाई धन्यवाद दिन चाहन्छु होइन, र सरकारलाई म अनुरोध पनि गर्न चाहन्छु, जसरी अध्यादेशलाई पास गरायो र जसरी अध्यादेश चाहिँ फिर्ता लियो, यही ढङ्गको निर्णय सरकारले गर्ने हो भने हाम्रो सरकारलाई 20 वर्ष 30 वर्ष कसैले हल्लाउन सक्दैन। स्पिड त रहेछ नि त गर्न चाहेपछि। अध्यादेश पास गराउने र अध्यादेश फिर्ता लिने यो त भयङ्कर ठुलो स्पिड हो नि। सबै निर्णय चाहिँ यही स्पिडमा सरकारले गरिदिने हो भने होइन, हाम्रो पार्टीका त कुरै छोड्नुहोस् होइन, तपाईँको विरोधीहरू पनि सिद्धिन्छ। निर्णय त चाहेपछि त गर्न सक्दो रहेछ नि त सरकारले। तर के हो त भने यति ढिला सुस्ती छ नि प्रक्रियागत रूपमा सरकार टिप्पणी उठाउँछ। आजको जमानामा तपाईँको चाहिँ टिप्पणी उठाएको छ, तपाईँ राय मागेको छ, अनि सदर गरेर फेरि चाहिँ तपाईँको कानुनी राय मागेको छ, यता मागेको छ, उता मागेको छ, महिनौ दिन चाहिँ कागज घुमाउँछ। एउटा बिल्डिङभित्र महिनौ दिन कागज घुमाउने जुन तपाईँको दुराग्रही मानसिकता छ
यसमा अध्यक्षज्यू, जुन ब्युरोक्रेसीका मानिसहरू छन् र नेताहरू जितेर गएर त्यहाँ चाहिँ मन्त्रालय सम्हाल्नुहुन्छ र ब्युरोक्रेसीका साथीहरू छन्, ब्युरोक्रेसीका साथीहरूले नेताहरूलाई घुमाउने भयो त्यसो यही त देखियो।
नै, त्यो त हो, त्यो त एकदम हो। हेर्नुहोस्, किन भन्नु होला भनेदेखि अब हामीसँगै बसेका साथीहरू मन्त्री हुनुभएको छ होइन। अब अहिले त उहाँहरूले अब मभन्दा ठुलो संसारमा कोही छैन भन्ने मान्नुहुन्छ, किनभने हामी जनप्रतिनिधि, हामीले दुईवटा कुराको एउटा सिस्टम बसाल्नु पर्छ। हामी कहाँ एउटा रोग के आयो भने ब्युरोक्रेसीले हुन्छ भन्न जान्दै नजान्ने होइन। सरकारले निर्णय गरेपछि त ऐन संशोधन गरेर हुन्छ कि होइन, नियमावली चाहिँ तपाईँको संशोधन गरेर हुन्छ कि, अथवा कार्यविधि अर्को बनाएर हो। सरकारले गरेको निर्णय त कार्यान्वयन गर्नु पऱ्यो नि ब्युरोक्रेसीले। सरकारले निर्णय गर्छ, ब्युरोक्रेसीहरूले लागू गर्दै गर्दैन। म तपाईँलाई त्यस्ता हजारौँ प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदाखेरि भएका निर्णयहरू कार्यान्वयन भएन। हामीले चाहे हुन्छ नत्र हुन्न भने उनीहरूले भनेको जस्तै भयो, कर्मचारीले चाहेन भएन। त्यसो हुँदाखेरि चाहिँ के हो भनेदेखि राजनीतिक नेतृत्वमा चाहिँ के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरो प्रष्ट दृष्टिकोण चाहियो। राजनीतिक नेतृत्वले भनिसकेपछि, निर्णय गरिसकेपछि त्यो निर्णय कार्यान्वयन नगर्ने कुनै पनि तब्का छ भने त्यसलाई चाहिँ खारेज गरिदिनु पर्यो, त्यसलाई राख्नै हुन्न, एक मिनट पनि राख्नु। त्यसो गर्न सक्यौँ भने चाहिँ हामीले हुन्छ गर्न सक्छौँ। हामीले जनताले चाहिँ जुन ढङ्गले चाहिँ अपेक्षा गरेका छन् नि कम्युनिस्ट पार्टीको सरकारप्रति, त्यो लागू गर्न सक्छौँ, नत्र भने हामी सक्दैनौँ। किन यति पुरानो संरचना छ हाम्रो।
आइपिजी, यो कुराले त के देखिन्छ भने नेताहरू अयोग्य देखिने भयो त, किन भन्दा दृष्टि हुने भएन, यिनलाई के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुन्न, यसले के गर्छ भन्ने नियम थाहा नभएपछि त ब्युरोक्रेसीका मान्छेहरू त घुमाउने भयो नि त।
होइन, नियम हामीले दुईवटा कुरा हेर्नु, एउटा संविधान हेर्नु, संविधानले हामीलाई के के अधिकार दिएको छ संविधान हेर्नु पर्यो। अर्को कुरो चाहिँ मैले अघि नै पनि तपाईँलाई भने, संविधान ऐन कानुन भनेको जड वस्तु हुँदै होइन, बाधक छ भने संशोधन गरिदिनु पर्यो। हामीले गर्ने भनेको देश र जनताको लागि, देश र जनताको लागि जुन चिज बाधक हुन्छ त्यसलाई हामीले संशोधन गर्नुपर्छ। अहिले पनि मैले भने, मैले त प्रदेशका मन्त्रीहरूलाई पनि भने के यो तरिका हुन्छ, हामीलाई बाधक हुने कुरा त हामीले संशोधन गर्नु पर्यो नि, होइन? अर्को कार्यविधि बनाउनु, कार्यविधि बनाएर गर्नु पर्यो। हामीले नियत खराब राख्नु भएन। देश र जनताको पक्षमा काम गर्नलाई कसैसँग डराउनु पर्दैन, कसैसँग पनि डराउनु पर्दैन। किनभने यहाँ अख्तियारको कुरा छ, अदालतको कुरा छ। मेरो त एकदम प्रष्ट कुरा छ, मेरा एकदम प्रष्ट कुरा छन् होइन। अदालत, अख्तियार, यी प्रहरी होइन, यी चाहिँ प्रशासन, यिनी मात्रै चोखो हुने हो भने देश आफै बन्छ। सबभन्दा बदमासी त्यहाँ छ, अदालतमा बदमासी छ, अख्तियारमा बदमासी छ होइन। हामीसँग त प्रत्यक्ष जोडिया छन् नि, अख्तियारले तानेका मान्छेले हामीलाई भनेका छन्, उनीहरू जेल जानुपर्ने मान्छे अहिले जागिर खाएको छन्, यही बाँकेमा जेल जानुपर्ने मान्छे जागिर खाएर बसेको छ। तर उनले के भनेका छन्, दाइ पैसाको हेर्नु होला, हामी सफाइ पाएर आउँछौँ। सफाइ पाए आखिरी कुरो त पैसाकै रहेछ त। त्यसो हुँदाखेरि चाहिँ सबभन्दा चाहिँ समस्या त्यहाँ छ।
जसले चाहिँ दुनियाँलाई आतङ्कित बनाउँछ, सबभन्दा भ्रष्ट त्यही छ। तपाईँले देख्नुभयो यही बाँके जिल्लाको अदालत सरकारको नीतिभित्र रहेको र सर्वोच्च अदालतले आदेश जारी गर्यो, निश्चित चाहिँ मान्छेहरू यो यो क्राइटेरियाका मान्छेहरूलाई चाहिँ जेलबाट दिनको यति रुपियाँ जरिमाना तिरेर त्यो बराबरको चाहिँ पैसा राखेर चाहिँ छोडिदिने भनेर निर्णय गर्यो।
गर्यो।
अध्यादेश सर्वोच्चले आदेश जारी गर्यो। तर बाँके जिल्लाको अदालतले कतिसम्म बेइमानी गर्यो, मेरो ख्यालमा हिजो अस्ति मात्रै त्यो कार्यान्वयन 2-3 दिन भयो कि के हो होइन, 2 दिन 3 दिन कति भयो त्यो कार्यान्वयन भयो। त्यसो हुँदाखेरि चाहिँ कस्तो रहेछ त्यो संस्था? अनि यस्ता संस्थाको विश्वास गरेर हामी बस्ने
भनेपछि यसलाई ठिक बाटोमा ल्याउनलाई त
हो। त्यही भएर मैले भनेको के हो भनेदेखि सरकारले के गर्नु पर्यो भनेदेखि सरकारको आदेश नमान्ने, सरकारले गरेको निर्णयलाई चाहिँ अवज्ञा गर्ने, होइन? सरकारले पनि गलत गर्नु भएन, होइन? सरकारले पनि गलत गर्नुहुन्न, ठिक गर्नुपर्छ। तर त्यो ठिक निर्णयलाई कार्यान्वयन नगर्ने जुन जुन संस्था छन्, जुन जुन व्यक्ति छन्, त्यो व्यक्तिप्रति सरकार कठोर भयो। जस सर्वोच्च अदालतको प्रधान न्यायाधीशले यत्रो दिनसम्म यहाँ कार्यान्वयन नहुँदाखेरि चाहिँ केही गर्यो त? केही पनि गरेन उनले। उनी त तमासा गरेर बसे, एउटा आदेश फालिदिए बसे, त्यसरी सुख पाइन्छ। मेरो चाहिँ सम्बन्धित निकायहरूले चाहिँ त्यो आदेश पालना गरेका छन् छैनन् भनेर हेर्नुपर्छ पर्दैन। अनि यस्ता बेला चाहिँ तपाईँको मान्छे चाहिँ तपाईँको तड्किएर बसेको, अब बदलाको भाव
भनेपछि हामी समयको अन्ततिर आइपुगेका छौँ। हामी अहिले लकडाउन छ, जनता चाहिँ सेल्फ क्वारेन्टाइनमा पनि छन् र कति क्वारेन्टाइन सरकारले स्थापना गरेका क्वारेन्टाइनमा जनताहरू छन् र यो बेलामा अब नेपालगञ्ज, अब यो बाँके जिल्लालाई तपाईँ बाँके जिल्लाको संयोजकको हैसियतले के भन्नुहुन्छ?
होइन। अब मैले यो बाहिरको जो बाहिरी क्षेत्र छ, अब हाम्रो सिमाना छ, सिमानालाई एकदम कडाइपूर्वक लानुपर्छ। हाम्रो सुरक्षा जुन शक्ति छ त्यसलाई पनि त्यहाँ केन्द्रित गराउनुपर्छ होइन। अब जुन ढङ्गको चाहिँ आवत जावत आदि इत्यादि होइन, तपाईँको भित्री अब भित्रिने कुराहरू छन्, त्यसलाई पनि हामीले चाहिँ कडा जाँच गर्नुपर्छ। र सबै ढङ्गले जुन अहिले भएको छ ठिकै छ, यसलाई अझ कडा गरेर जानुपर्छ। र भित्री चिजलाई चाहिँ अब हामी अब खेतीको समय आएको छ, किसानहरू खेतमा जानुपर्छ, खेतीपाती लाउनुपर्छ होइन। यसलाई चाहिँ सबै जनहितमै सोचेर के गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ सरकारले गम्भीरतापूर्वक सोच्नुपर्छ। सरकारले यो कुरा सोचोस् होइन। र अहिलेसम्म जे जे भए पनि कम्युनिस्ट पार्टीको सरकार हो, हेर्नुहोस्, कम्युनिस्ट पार्टीको सरकारप्रति अहिले पनि मान्छेहरू आशावादी छन्। जे गर्छ, केही गर्यो भने कम्युनिस्ट पार्टीकै सरकारले गर्छ, अरूले गर्न सक्दैन भन्ने कुरामा चाहिँ लगभग लगभग तपाईँको 80% जनता छ। 80% जनताको चाहिँ विश्वास अहिले पनि कम्युनिस्ट पार्टीप्रति छ, अहिले पनि कम्युनिस्ट पार्टीको सरकारप्रति छ। त्यसो हुँदाखेरि चाहिँ जनताको यो विश्वासलाई चाहिँ सरकारमा बस्ने हाम्रा साथीहरूले, होइन, आदरणीय कमरेडहरूले एकदम गम्भीरतापूर्वक लिनुपर्छ र त्यो जनताको विश्वासलाई जितेर होइन, अहिले अब खेतीपातीमा हामीले कसरी यो सामाजिक दूरी आदि इत्यादिका कुरा, सामाजिक दूरी भन्दा पनि अब यसले अलि अर्को अर्थ पनि लाग्छ जस्तो लाग्छ मलाई। हाम्रो भौतिक दूरीलाई हामीले कसरी कायम गरेर लिएर जाने भन्ने कुरालाई चाहिँ एकदम शिक्षित गर्दै होइन, शिक्षित गर्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ। यो कुरामा सरकारले गम्भीरतापूर्वक ध्यान दिन्छ, दियोस् र दिन्छ भन्ने पनि मलाई विश्वास लागेको छ।
यहाँले रेडियो मर्निङ स्टार र गुड न्युज खबर टिभीलाई आफ्नो अमूल्य समय दिनुभएको लागि धेरै धेरै धन्यवाद छ।
हस्, यहाँ।
दर्शक महानुभावहरू, यतिखेर हामी गुड न्युज खबर टिभी र रेडियो मर्निङ स्टारको 90 मेगाहर्जबाट थियौँ र हामीले बाँके जिल्लाका नेकपाका संयोजकसँग लामो कुराकानी गऱ्यौँ र कुराकानीमा तपाईँ दर्शक महानुभावहरूले सबै कुराहरू देख्न सक्नुहुनेछ र अहिलेलाई म डाक्टर धिताल बिदा हुन्छु। नमस्ते।